हेलो नमस्ते, मोमेन्ट्स ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत एवं नमस्कार। आज तीजको दिन परेकोले बस्दा बस्दा अल्छी लाग्यो, सुनसान भएर पक्क दिक्क लागेर यसो के रहेछ भने इटहरीको पारुहाङ चोकसम्म निस्कने विचार गरेँ। कस्तो राम्रो फुल के। अनि यहाँ हिँड्दै हिँड्दै गएँ, 5:30 बजी हो, घाम लागिरहेछ, त्यही पनि गर्मी नै छ। साँझ भए पनि गर्मी गर्मी छ, हप्प गर्मी हुन्छ, हावा चल्दैन, तराईको ठाउँ भदौरे घामले सेकिरहेछ। तीजको दिन परेकोले होला छिटफुट मात्रै पसलहरू खुल्ला छ, आते जाते हिँडडुल गर्नेहरू चाहिँ अलिक धेरै नै छन्। आज अरू बेलाभन्दा धेरै नै सुनसान देखिएको छ। तराईको ठाउँ निकै गर्मी छ। अब यो भदौको घाम निकै गर्मी नै भइराखेको अवस्था छ। पारुहाङ चोक पुग्न लागियो। आजकल इटहरीमा पनि ठुल्ठुला भवनहरू बन्ने क्रम जारी छ। यो बिल्डिङ दाहिनेपट्टि सेन्ट जेभियर स्कुल पर्छ भने देब्रेपट्टि हुलाक छ। हुलाक भन्दा कसलाई याद आयो? हजुरहरूलाई पनि याद आयो होला, पहिले चिठी पत्र मार्फत खबर आदान प्रदान गरिन्थ्यो। यो हुलाक देख्दाखेरि सबैले आफ्नो विगतका दिनहरू सम्झिनु होला पक्कै पनि। यहाँ चाहिँ पारुहाङ चोक हो, आइपुग्न लाग्यो। इटहरीको पारुहाङ चोक जाँदैछु। अलिकति मेरो किराना पसलमा काम थियो, त्यहाँ पनि काम सकेँ। ठ्याक्कै पारुहाङ चोकदेखि सङ्गीत चोक पो त्यहाँ पर हो, सेन्टर प्लाजा पनि देखिँदैछ। फलफुल पसलहरू खुलेका छन्। घर बस्दा लाउने एउटा चप्पल किन्नुपर्ने भएर यसो हेरेको कहीँ पनि खुल्ला रहेछ। यहाँ चाहिँ एउटा होलसेल पसल खुल्ला रहेछ, यहाँ पसेर मैले हेरेँ, तर मलाई कुनै मन परेन। त्यसपछि म राजकिरण चोकतर्फ मोडिएँ पारुहाङ चोकदेखि। त्यहाँ अलिकति एउटा सामान लानुपर्ने छ, एउटा डिलरमा गएँ। त्यहाँ डिलरबाट एउटा सामान लिएर म त्यसपछि यता हुँदै म आफ्नो गन्तव्यमा फर्केँ। लिम्बूको घर सिलामसागमा। गर्मी छ धेरै नै, साँझ पर्न लागे पनि हप्प गर्मी हुन्छ। के गर्ने, तराईको गर्मी त्यस्तै हो। अब यो भदौभरि थाम्न गाह्रो पर्ने भयो तराईवासीलाई। यो सिटी सफारी आइरहेछ नि, त्यहाँदेखि म जाँदा हुने हो, तर म अलिक परबाट छिरेँ। आज एक चक्कर लाउन मन लाग्यो, बस्दा बस्दा अल्छी लाग्यो। त्यसपछि यसो हिँडेको, अब यो अरूको घरभित्रबाट म छिरेँ है, मार्छन् होला तर मलाई चिन्छन् यहाँकोहरूले, म यहीँबाट भित्र छिरेँ। हुन्छ, मेरो आजको ब्लग यहीँ मैले इन्ड गर्न चाहेँ। फेरि अर्को ब्लगमा भेटौँला। हस् त, धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्नु नभुल्नुहोला है त। फेरि अर्को ब्लगमा भेटौँ। हवस्, नमस्कार, बाई बाई।